अमेरिकाको धाराको पानी उमालेर खाए हुँदैन र भनेर कति साथीहरूले सोध्नु भएको थियो, त्यो बारेमा बुझाउँछु है। यो चाहिँ खास मेरो फलोअप भिडियो। अघिल्लो भिडियोमा चाहिँ मैले अमेरिकाको धाराको पानी चाहिँ किन यसै नखानु है भनेर एउटा वार्निङ जस्तो भिडियो बनाएको थिएँ। एउटा बुझ्नुपर्ने के भन्दाखेरि अमेरिकाको सँगसँगै नेपालतिर बजारतिरको धाराको पानीहरू पनि खान किन सुरक्षित छैन भन्दाखेरि जति पनि यो कन्टामिनेन्ट्सहरू भेटिन्छ नि, योभन्दा अघिल्लो भिडियोमा यो कसरी खोज्ने भनेर देखाएको थिएँ, एटलिस्ट अमेरिकाको चाहिँ यो कन्टामिनेन्ट्सहरू याद गर्नुभयो भने यो आर्सेनिकहरू होइन, यो क्लोरोफर्महरू, यो सबै केमिकल कन्टामिनेन्ट्सहरू हो। अनि यो केमिकल कन्टामिनेन्ट्सहरू चाहिँ उमालेर जाँदैन। 6 क्लासतिर होला साइन्सको ल्याबमा हामीलाई इभ्यापोरेसन कन्डेन्सेसन कसरी गरिन्छ भनेर ल्याबमा लगेर गराउँथ्यो कि त्यो सिम्पली बुझ्दाखेरि पानी मजाले उमाल्यो भने पानी बाफिएर जान्छ, जति पनि मेटलहरू हुन्छ मसिनो लेभलमा त्यो चाहिँ त्यही तल भाँडामै रहन्छ। भनेको धाराको पानी मजाले उमालेर खाँदा पनि त्यो कन्टामिनेन्ट्सहरू बाफिएर जाँदैन नि, किनभने बाफिएर जाने भनेको त पानी मात्र हो। त्यो कारणले गर्दाखेरि पनि उमालेर नै चाहिँ हुँदैन। तर फेरि के पनि हो भन्दाखेरि सबै जिप कोडमा सेम एक्ज्याक्ट कन्टामिनेन्ट्सहरू हुन्छ भन्ने छैन होइन। यदि मेटल कन्टामिनेन्ट्सहरू, केमिकल कन्टामिनेन्ट्सहरू तपाईँको जिप कोडमा छैन, खालि ब्याक्टेरिया रिलेटेड कन्टामिनेन्ट्सहरू मात्र छ भने चाहिँ ब्याक्टेरियाहरू यताउता चाहिँ मार्छ है। अनि नेपालमा पहिला पहिला चाहिँ जुन भनिन्थ्यो नि उमालेर खायो भने हुन्छ भन्ने खालको, त्यो पहिला चाहिँ किन थियो भन्दाखेरि अहिलेको बजारको धाराको इन्फ्रास्ट्रक्चर भनेको मेटल पाइपहरू बढी हुन्छ, इन्फ्रास्ट्रक्चरहरू पुरानो हुँदै जान्छ, बिग्रिँदै जान्छ, रस्ट हुन्छ, अनि त्यो खियाबाट विभिन्न अरू अरू केमिकल्सहरू चाहिँ तपाईँको पानीमा आउँछ। र अहिले पनि हामी नेपालमा अलि पहाडतिर बस्छौँ भने झरनाको पानी आइरहेको हुन्छ, कहाँ पानी थापेर हामी खाइरहेको हुन्छौँ होइन। र त्यो पानीहरू भनौँ न बाहिर बसेको त्यो ब्याक्टेरियाहरूसँग युज टु नभएकोहरूलाई पनि उमालेर खायो भने सबै ब्याक्टेरिया मरिहाल्छ, त्यो पानी खान सेफ हुन्छ। र अघिल्लो भिडियोमा मैले रेकर्ड त गरेको तर एडिट गर्दाखेरि काटेको चाहिँ एउटा प्रपर फिल्ट्रेसन सिस्टममा इन्भेस्ट गर्न थालेको मेरो सेकेन्ड इम्पोर्टेन्ट रिजन चाहिँ माइक्रोप्लास्टिक्स पनि हो है। र त्यो बारे चाहिँ म छिट्टै अलि राम्रो भिडियो एउटा बनाउँछु, किनभने माइक्रोप्लास्टिक चाहिँ हाम्रो पानीबाट मात्रै गइरहेको हुँदैन होइन, धेरै अरू अरू तरिकाहरूले हामीले माइक्रोप्लास्टिक कन्ज्युम गरेर आउँछौँ, हाम्रो बडीमा गइरहेको हुन्छ। र यो बारे तपाईँको ओपिनियन के छ प्लिज कमेन्टमा लेखिदिनु होला है त। हस्।